आमै सानो चिसोको मौसम छ, लाउरे दाइको खुकुरी र ए सम्झना कति हो कति, माया कहिले हुँदैन कम। ए सम्झना कति हो कति, माया कहिले हुँदैन कम। चेलीहरू हो, होइन? हजुर, काहीँ गएर सुख पाउँदैन, दुखे जात हो, होइन? त्यही भएर हे हाकिम बाबु छौ रे बाबु, राम्रै छ रे जागिर, दिदी दुखी छ भनेर बिर्स्यौ आखिर। हाकिम बाको छौ रे बाबु, राम्रै छ रे जागिर, दिदी दुखी छ भनेर बिर्स्यौ आखिर। हे आमा, दिदी दुखी छ भनेर बिर्स्यौ आखिर। हाम्रो सम्पूर्ण चेलीहरूको लागि है यो विशेष गरी।
धन्यवाद, धन्यवाद।
पानीमा हाम फालेर मरौँ त्रिशूलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। छोरो पनि
प्रदेशको माननीय पूर्व वन मन्त्री मसिना खड्का भण्डारीज्यू र मेयर साहबहरू, पालिका अध्यक्षहरू, उपाध्यक्षज्यूहरू, उपस्थित आदरणीय आमाहरू, दिदीबहिनी, भाउजू बुहारी र बहिनीहरू र नेपाली काङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने जनप्रतिनिधि साथीहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षा निकायका साथीहरू, बाह्र्बिसे नगरपालिकाले आयोजना गरेको यो भव्य कार्यक्रमका लागि म नगरपालिकालाई हार्दिक बधाई दिन चाहन्छु। मसँग पनि केही वर्ष अगाडि अघिल्लो वर्षदेखि सल्लाह गर्नुभएको थियो साथीहरूले, आफूले खाने भनेको त मिठो मसिनो दुःख सुख गरेर आफ्नै घरमा परिवारहरूसँग बसेर खाने र दर खाने, तिज मनाउने काम त आफ्नो ढङ्गको छँदैछ, तैपनि अलि धेरै आमाहरू, दिदीबहिनीहरू, भाउजू बुहारीहरू, छोरीहरूलाई जमघट गराएर यो एउटा खुसियाली मनाउने जुन परम्परा नगरपालिकाले आयोजना गरेको छ, यो एउटा ऐतिहासिक काम हो। नेपालको धर्म, संस्कृति, परम्परा, वेशभूषालाई जगेर्ना गर्ने क्रममा यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्दछ। हिजो पनि भोटेकोशी गाउँपालिकाले यो कार्यक्रम भव्यताका साथ मनाएको थियो। लोसारको बेलामा जाने बेलामा उहाँहरूकै बुद्धिस्टहरूको आफ्नो वेशभूषाबाट पहिरिएर आउनुभएका आमाहरू, दिदीबहिनीहरू हिजो लगभग सबै रातो सारीमा, रातो चोलीमा चाहिँ सजिएर आउनु भएको थियो। यसबाट एउटा के पनि आभास हुन्छ भने नेपाल एउटा धर्म बहुआयामिक धर्म, संस्कृति, परम्परामा विश्वास गर्ने र के हिन्दू, के बुद्धिस्ट, के क्रिस्चियन, के मुसलमान, के अरू धर्म मान्ने सबै एक ठाउँमा रहेर चाहिँ यो भव्यताका साथ तिजलाई मनाएको देख्दा हामीलाई निश्चित रूपमा खुसी लागेको छ। यसले नेपाल राष्ट्रलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरामा पनि यसले ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्दछ। र आजको दिन वास्तवमा भन्ने हो भने नगरपालिकाले जुन दिन यो कार्यक्रम आयोजना गरेको थियो, आज अप्ठ्यारो दिन हो। भोलि तिज व्रत बस्ने बेला आइसक्यो। आज आफ्ना माइती, आफ्ना चाहिँ चेलीबेटीहरूलाई बोलाएर आफ्नो ठाउँमा, आफ्नो घरमा बसेर चाहिँ आज तिज मनाउने दिन हो। त्यति हुँदाहुँदै पनि यहाँ ठुलो सङ्ख्यामा आमाहरू, दिदीबहिनीहरू र चाहिँ छोरीहरू, भाउजू बुहारीहरूले उपस्थिति जनाएर यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न हुनका लागि जुन किसिमले तपाईँले माया गरेर, सद्भाव राखेर, मर्यादा राखेर आउनुभयो, त्यसका लागि मेरो तर्फबाट पनि तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र म यो कार्यक्रमको सिलसिलामा अब धेरै कुरा आफ्नो राख्न चाहन्न। हामी अरू किसिमका कार्यक्रमहरूमा आफ्ना कुराहरू भन्ने गरौँला, तर खालि यति कुरा हो कि यो पर्वले तपाईँहरूलाई सुस्वास्थ्य, दीर्घायु र समुन्नतिको लागि शुभकामना दिन चाहन्छु र तपाईँहरूको समृद्धिका लागि, तपाईँहरूका सुखका लागि, तपाईँहरूका राम्रा कामका लागि म सानै उमेरदेखि तपाईँहरूकै संरक्षकत्वमा हुर्किएको मान्छे हुँ र हरेक खालको विकासका विधामा सँगै सहयोग गरेर आएको मान्छे हुँ। तपाईँहरूले माया गरेर आउनु भएको मान्छे हुँ र अहिले 2 नम्बर क्षेत्रमा चुनाव लड्न गएको छ भन्ने पनि तपाईँहरूलाई परेको होला। म जुन ठाउँमा चुनाव लड्न गएको भए पनि म तपाईँहरूकै मान्छे हुँ, तपाईँहरूकै विकास चाहने मान्छे हुँ, तपाईँहरूकै समृद्धि चाहने मान्छे हुँ, तपाईँहरूकै सुख दुःखमा साथ दिने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे बाटाघाटाका क्षेत्रमा हुन्, विशेष गरी खानेपानीको क्षेत्रमा होस्, सिँचाइको क्षेत्रमा होस्, विद्युतीकरणको क्षेत्रमा होस्, अथवा दुःख दिएर कसैले मुद्दा मामिला लाउने कुरामा होस्, र अप्ठ्यारो बेलामा प्राकृतिक विपत्ति, चाहे भूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोभिड होस्, सधैँभरि म लगायत हाम्रो टिम तपाईँहरूको साथमा उभिएको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि भविष्यमा पनि अप्ठ्यारो बेलामा यो क्षेत्रकै विकास निर्माणका काममा पनि म तपाईँहरूको सँगै साथ रहने मान्छे हुँ। र यो नगरपालिका लगायत नेपाली काङ्ग्रेसका साथीहरूले अहिले मैले भने जस्तो चाहे भूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोभिड होस्, सबैले एक ढिक्का भरेर चाहिँ जनताको सुख दुःखमा साथ दिएको मान्छे हो। आज तिजको दिन मलाई एक दुईजनाको नाउँ लिनै मन लाग्छ कि कोभिडको आतङ्क यो देशमा भयो। यही रामचेको सावित्री तिमल्सिना चालिसेलाई 9 दिनको सुत्केरीलाई कालले लग्यो अथवा कोभिडले लग्यो। उहाँको बच्चालाई पनि हामीले अहिले राम्रो स्कुलमा पढाइराखिदिएका छौँ। नेपाली काङ्ग्रेसका साथीहरू मिलेर पढाएर राखिदिएका छौँ। यही जम्मूमा छिरिङ गोल्ले भन्ने एउटा बच्चा, एससी पास गरेको बच्चा, उनको परिवारमा 6 जना मानेसवारा घर, 6 जनामा 5 जनालाई चाहिँ त्यो जम्मूको पहिरोले लग्यो, एउटा बच्चा बाँकी रह्यो छिरिङ गोले, उनलाई पनि हामीले पढाएर राखिदिएका छौँ। र अप्ठ्यारो पर्दा हामी तपाईँहरूसँग जोडिने हौँ। मलाई अप्ठ्यारो पर्दा तपाईँहरूले साथ दिएको मान्छे हो वा हामीलाई पर्दा तपाईँहरूले साथ दिएको मान्छे हो। र यस्तो किसिमको भेटघाट, यस्तो कार्यक्रमले वर्षाभरि झरीमा रुझेर भिजेर खेतीपाती गरेर दुःख पाएर चिसोले चाहिँ अब सर्दी लागेर बसेका दिदीबहिनीहरू यो तिजको बेलामा चाहिँ आफ्नो घरमा मिठो मसिनो खाएर नाचगान गरेर इष्टमित्रहरू साथीभाइहरूलाई भेटघाट गरेर रमाइलो जुन हामीले चाहिँ मनाउने बेला हो, यो रमाइलो मनाउने दिनमा हाम्रा राष्ट्रिय कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू, म त यहाँ रमेश दुलालजी अहिले देखिरहेको कहाँ हुनुहुन्छ है, यही जलबिरे भेगको यो अहिले तपाईँहरूले बेला बेलामा सुनिरहनुभएका राष्ट्रिय कलाकारहरू यहाँ हुनुहुन्छ, युवा पनि हुनुहुन्छ र अलिकता पाको पनि हुनुहुन्छ। र उहाँहरूले अहिले जुन प्रस्तुति दिइरहनु भएको छ, अझ तपाईँहरूलाई नाचौँ नाचौँ लाग्ने यो जुन जुन किसिमको प्रस्तुति अझ राम्ररी अहिले फेरि प्रस्तुत हुँदैछ वा उहाँले पस्किनुहुन्छ। त्यसैले यो रमाइलो दिन भएको हुनाले, रमाइलो मनाउनु पर्ने बेला भएको हुनाले भाषण भूषणमा समय खर्च नगरिकन चाँडोभन्दा चाँडो तिजका गीतहरू, म त अब कलाकार साथीहरूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो परम्परा, हाम्रो वेशभूषा, हाम्रो चाहिँ इतिहास, यो तिजको दिनलाई जुन गर्वका साथ हेर्ने किसिमका सांस्कृतिक कार्यक्रमहरू हुन्थे, ती कुराहरू अलिअलि लोप हुन थालेका छन् अहिले। र तपाईँहरूले यो कुरालाई पुरानो झलको समेत दिने गरी तपाईँहरूका आफ्ना प्रस्तुतिहरू प्रस्तुत हुन्छन् भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु, आश गर्न चाहन्छु। र म अब धेरै कुरा नभनिकन तपाईँहरूको यो तिजले एकातिर त मैले अघि नै भने वर्षाको बेलामा लामो समय काम गरेर खेतीपाती गरेर भिजेर चाहिँ जुन यो किसिमको आफ्ना दुःख सुखका कुरा एक अर्कालाई पस्केर रमाइलो गर्ने यो पर्व हो। र अर्को कुरा हाम्रो धर्म र संस्कृतिलाई अक्षुण्ण राख्दै एउटा अघि भनेको जस्तै सबै धर्ममा विश्वास गर्ने मान्छेहरूले यो पर्वलाई मनाउन थालेका छन् र अरूले मनाउने पर्व लोसारमा पनि हाम्रा हिन्दूहरू जान थालेका छन्, सबैले मिलेर गर्न थालेका। यसले एउटा राष्ट्रिय सद्भावलाई चाहिँ बढावा दिने अथवा बलियो बनाउने काम पनि यसले चाहिँ गर्दै लानेछ। र यसका लागि जुन एउटा वातावरण नगरपालिकाले बनाइदिएको छ, विभिन्न गाउँपालिकाहरूले यो कामहरू गरिरहनु भएको छ, यसलाई म एकचोटि पुनः धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण साथीहरूलाई एकचोटि फेरि हार्दिकताका साथ बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आफ्ना कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
पूर्व स्वास्थ्य मन्त्री आदरणीय दाई, हाम्रो यस जिल्लाको नभइकन राष्ट्रको गहना प्रभावशाली केन्द्रीय सदस्य माननीय मोहन बहादुर बस्नेतज्यू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथि गणहरू र उपस्थित प्रोग्राममा आउनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनी र टाढा टाढाबाट आउनुभएका भद्रगोलाज्यूहरू र पत्रकार साथीहरू र सुरक्षाकर्मी ज्यूहरूमा मेरो जय नेपालको न्यानो अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। हामी महिलाहरूले घर चुलो चौको र जुन अहिले यो बर्खायामको धान रोपेर धान कोदो गोडेर सबै कुरो आफ्नो म्यानेजमेन्ट गरेर यस तिज हाम्रो एउटा संस्कारलाई पनि जोगाउन, कला संस्कृति र आफ्नो धर्म कर्म सबैलाई जोगाउनका लागि टाढा टाढाबाट आउनुभएका आमा बुवा दिदीबहिनीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र हामी महिलाहरू हरेक कुरामा निपुण छौँ। जुन घरमा महिलाको पूजा हुन्छ त्यो घरमा कहिले दुःख हुँदैन, कहिले अशान्ति हुँदैन, सधैँ शान्तिको बास हुन्छ भन्ने हाम्रो उक्तिलाई लिएर जसरी हाम्रो पूजा पाठ देव तीर्थ कुल हरेक कुरोमा जुन पूजा गर्दाखेरि पनि हामी महिला दिदीबहिनीहरूले नै पूजाको प्रसाद तयार पारेको हुन्छ भने महिलाहरू आफै एउटा पूजा हो। त्यसैले जुन यो आउँदै गरेको हरितालिका तिज पर्वलाई हामीले आज यो देशैभरि गुन्जिरहेको छ, देशैभरि सशक्त रूपमा तिज कार्यक्रमहरू भइरहेको छ। महिला दिदीबहिनीहरू आफ्नो दुःख, आफ्नो वेदना र आफ्नो जस्तो सुकै पीडाको अवस्थामा पनि साथीभाइहरूसँग भेटेर रमाइलो गर्ने र आफ्नो मनको व्यथा कहने यो जुन तिज पर्वलाई जोगाउँदै हामी आएको छौँ। त्यसैले जसरी हामी महिलाहरूले आफ्नो घर सबै मिलाएर बच्चाहरूदेखि लिएर श्रीमान सासू ससुरा सबैलाई समेटेर पनि काम मिलाएर यसरी म रमाइलो गर्ने ठाउँमा, प्रोग्रामहरूमा, सबै ठाउँमा जुन यो बदलिँदो युगमा सबै समावेश हुँदै आएको छ। जुन पहिला पहिला महिला दिदीबहिनीहरूलाई घरबाट निक्लिन पनि धेरै गाह्रो थियो। जसरी हामी महिलाहरूले आज जुन भोट हाल्ने अधिकार पाएको छ, यो हाम्रो नेपाल महिला सङ्घ खडा गर्ने हाम्रो पितृदेवो भव भनेको हाम्रो आदरणीय व्यक्तित्व जुन पितृबाट गइसक्नु भएको छ, मङ्गला देवी सिंहबाट चाहिँ उहाँको जुन अभियानले गर्दाखेरि आज हामी महिलाहरू यसरी सशक्त रूपमा अगाडि बढ्न पाएका छौँ। महिलाहरूले भोट हाल्ने अधिकार पाएको छ र आज हुँदा हुँदा महिलाहरू सदनमा पनि 33% महिलाहरू पुगेको छ। तपाईँहरू हरेक कुरोमा सबल छौँ, हामी महिलाहरू हरेक कुरोमा सबल छ। यति भन्दै सबै दिदीबहिनीहरू र समस्त दिदीबहिनी दाजुभाइहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैलाई सुख शान्ति होस् भनी पशुपतिनाथले सबैको रक्षा गरोस् भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
ल है, हल्ला चाहियो। ए यतैतिर बे गर्ने धोको छ, यो लुरे सबे गर्ने को को छ त है? स्याबास। यतैतिर ज्वाइँ बन्ने धोको छ, यो लुरे सबे गर्ने को को छ? मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। ए बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। कस्तो लाग्यो त हजुर? मन परेको भए तर।
माया जालमा परेकी देऊ म दिन रात झरझरको मन छ मलाई दिन रात झरझरको मन। हो कि होइन?
जोडी नाच्ने हो, सुनको चोरा औँठी नै सुनकै छ। माया जालमा परेकी क्या हो, दिन रात झलझलको उनकै छ। मर्ने कि बाँच्ने हो, बाँच्ने हो, यही तिजमा कुम जोडी नाच्ने हो, सुनको चोरा औँठी नै सुनकै छ। माया जालमा परेकी क्या हो, दिन रात झलझलको उनकै छ। माया जालमा परेकी क्या हो, दिन रात झलझलको उनकै छ। मलाई दिन रात झलझलको उनकै छ। छ कि छैन हो एकचोटि भन्नुहोस् त। आहा। आहा।